जय काली, जय महाकाली। सदा पूर्णिमाको जस्तो, सदा जस्तो पूर्णिमाको दिन जस्तो आज पनि एकदमै राम्रो बिहिबार चण्डी पूर्णिमा परेको छन् र मैले यसको बारे पहिला पनि सबैलाई जानकारी दिइसकेको छु, आज कुल पूजा पर्नेहरूको र नपर्नेहरूको पनि के के गर्ने भनेर। र मैले कुलदेवीलाई, मेरी कुलदेवीलाई भाग सबै लगाई वरिकन पूजा आराधना सकिकन यतिखेर अब मेरो गुरुआमा बाहिरी रूपमा पनि भए भित्री कुलमा पनि भए हुने भएको भएर बाहिरी रूपमा बस्नु भएको मेरो वीरभद्र महाकाली आमा, मेरो गुरुआमा पशुपतिनाथ जगतपिता मेरो गुरुबुवालाई आज मैले यो पूर्णिमाको दिन भाग लाउँदैछु फेरि सदा जस्तो है। दर्शन गर्नु होला सबैजनाले। अहिले भाग पनि देखाइदिनेछु, अक्षत पहिला लाउँदैछु म है त। पूर्ण रूपमा मैले पूजा चाहिँ देखाउँदिनँ है कहिले पनि, किनभने हजुरहरूले गर्न इच्छुक हुन्छन्, रहर लाग्ला गर्ला, मन्त्र नजान्ला, केही विधि नजान्ला, केही टुटफुट होला, माला दोष जाला भनेर मैले पूर्ण रूपमा जानकारी चाहिँ दिन नसकेको है। काली महाकालीको चाहिँ गुरु बिना चेलो हुन्न है। अलिकति गुरु नै थापेर मात्रै हजुरहरूले महाकालीमा पूजा गर्नु होला, सर्वै सर्व पाउँछ फेरि है त। हस्, जय काली, जय महाकाली, जय काली, जय महाकाली। अब फेरि फलादारहरू सदा जस्तो चढाउने क्रममा फेरि फलादारहरूको पालो आएको छ। हजुरहरू सबैले दर्शन गर्नु है। आमालाई भोग लगाउनु पर्छ, कसरी लाउने, के गरी लाउने, कहिले सिङ्गो फल चढाउनु पर्छ भने कहिले यसरी फल दिनुपर्छन्, त्यो अवस्था हेरेर दिनुपर्ने हुन्छन्। र सदैव आमाहरूलाई यो औँसी तिथि, पूर्णिमा तिथि, कुनै चाडबाड आउँछन्, यस्तो कहिले पनि भगवान्लाई छुटाउनु हुँदैन है। यो भनेको हामीलाई जसरी भोग लाग्ने बेला खाना खान्छौँ त्यस्तै आमाहरूको यो तिथि बार त्यसै आएको होइन। तिथिहरू आएको भनेको माहरूलाई सेवा गर्ने दिन आएको भन्ठान्नुपर्छ है सदैव। जय काली, जय महाकाली, जय काली, जय महाकाली। अब हामीले यो ध्वजा पनि आज पूर्णिमाको दिन परेको, तिथि परेको भएर गुरुबाले अब ध्वजा पनि फेरिदिँदै हुनुहुन्छ। देवी माहरूलाई ध्वजा असाध्यै मनपर्छन्, विजयको कारक हो। मैले पहिला पनि भनिसकेको छु ध्वजालाई। गुरुबाले लगाइदिँदै हुनुहुन्छ मालाई ध्वजा। अन्तमा सबैजनाले मेरी आमाको दर्शन गर्नुहोला आज, मा भद्रकालीलाई, मा विश्व ब्रह्माण्डनी आमालाई। यसरी आमासँग नागगणहरू, शेरहरू, हनुमानजी सबै बस्नु भएको छन्। माको पाउ पनि छन्। यो मैले विशेष खोलामा आमाको आदेशमा लिएर आएको पाउ हो। अहिले पाउ नै आकृति आइसकेका छन्। र आज पूर्णेको दिन सबैले मा भद्रकालीको दर्शन गर्नुहोला है त। मेरो स्थानको भद्रकाली आमाको दर्शन गर्नुहोला। यसरी भाग लगाएर मालाई ध्वजाहरू लगाइदिएको छौँ मन्दिरमा, आमाको मन्दिर। जय अम्बे गौरी, जय महाकाली।